आइफोन 17 प्रो म्याक्स किनेर चलाउने मेरो सपना छ, तर गोजीमा जम्मा 10,000 मात्रै छ। तैपनि मैले सार्वजनिक रूपमै घोषणा गरिसके कि अबको 2 महिनाभित्र आइफोन किनेरै देखाउँछु भनेर। मैले जनता सामु बाचा गरेको यो 2 महिना हेर्दा हेर्दा नजिक आइसक्यो, तर मलाई मेहनत गर्न पिटिकै मन छैन। म कोठाभित्र बस्छु र मात्र फेसबुकमा रिल्स हेरेर दिन बिताउँछु। तर पनि मलाई विश्वास छ कि यो 2 महिनापछि जसरी पनि मेरो हातमा आइफोन आएरै छाड्छ भन्ने हो। ठ्याक्कै यही आइफोनको कहानी जस्तै भइरहेको छ हाम्रो देशको भावी प्रधानमन्त्री बन्ने सपना देखेका वा भनौँ लक्ष्य राखेका बालेन शाहको। चुनाव आउन अब जम्मा 53 दिन बाँकी छ। निर्वाचनपछि बहुमत ल्याएर सत्ता चलाउने र प्रधानमन्त्रीको रूपमा बालेनलाई अगाडि बढाउने रासोपाको योजना छ। तर बालेन भने अझै पनि गुमनाम छ। 2079 को स्थानीय तहको निर्वाचनमा बालेन देशको सबैभन्दा विकसित क्षेत्र र शिक्षित मतदाता रहेको पालिकाबाट उम्मेद्वार बने, अर्थात् काठमाडौँबाट, जहाँका मतदाताको हात हातमा मोबाइल, सामाजिक सञ्जाल र सूचनाको पहुँच थियो भने पैसा, रक्सी, मासु र पेट्रोल जस्ता कुरामा भोट बिक्ने सम्भावना अत्यन्तै न्यून थियो। त्यस कारणले गर्दा काठमाडौँका जनताले बालेनको भिजनलाई मिडिया अन्तर्वार्ताहरू मार्फत सुने र उनलाई मत हाल्ने निर्णय गरे र जस अनुसार उनी मेयरमा विजय पनि भए। तर यो पटक भने माहौल बिल्कुलै फेरिएको छ र फरक छ। उनी प्रधानमन्त्री बन्नको लागि काठमाडौँ जस्ता सहरको भोटले मात्र पुग्दैन, उनलाई हुम्ला, जुम्ला, कर्णाली जस्ता विकट गाउँ र जिल्लाहरूको पनि भोट चाहिन्छ। अनि यस्ता दुर्गम क्षेत्रको जनताले बालेनलाई यानि कि उनको पार्टी रासोपालाई भोट हाल्नको लागि पहिले बालेन को हो भन्ने कुरा चिन्नुपर्छ, बुझ्नुपर्छ, सुन्नुपर्छ अनि देख्नुपर्छ। तर विडम्बना, चुनाव मुखैमा आइसक्दा पनि बालेन अझै कोठाबाट बाहिर निस्कँदैनन्। निस्किहाले पनि दल बलको साथ हुन्छन्। उनलाई मिडियाले प्रश्न गर्न पाउँदैन। टाढैबाट कसैले झुकिएर केही प्रश्न सोधिहाल्यो भने घोसे मुन्टो लगाएर गाडीभित्र छिर्छन्, तर जवाफ भने पेटेकै दिँदैनन्। चुनावमा घर दैलो अभियानमा बालेन आउँछन् कि आउँदैनन् भनेर पत्रकारले प्रश्न गर्यो भने उनको स्वकीय सचिवले जवाफ दिन्छन्, तपाई बोलाउनुहोस् न, कहाँ आउने, बालेन त्यहीँ आउनुहुन्छ। उनको स्वकीयलाई यतिसम्म पनि ज्ञान छैन कि चुनावको बेला उम्मेद्वार आफै जनताको घर दैलोमा जान्छन्, न कि पत्रकारहरूको निम्तोमा भन्ने कुरा। अनि उनी न त कुनै मिडियासँग अन्तर्वार्ता नै दिन जान्छन्। अब भनेपछि अधिकांश नेपाली जो गाउँ गाउँमा बस्छन्, खेतीपाती गर्छन्, जसलाई मोबाइल र सोसल मिडिया बारे खासै चासो वा पहुँच नै हुँदैन, उनीहरूले बालेनको लागि आफ्नो समानुपातिक मत किन हाल्ने, जबकि उनीहरूलाई थाहा नै छैन कि बालेन के हो, उनको भिजन के छ, ऊ किन प्रधानमन्त्री बन्नुपर्ने हो, प्रधानमन्त्री बनेपछि देशलाई बनाउने रोडम्याप के छ त उनीसँग। गाउँ गाउँका मानिसका कुरा छाडौँ, तपाईँ हामी जतिका व्यक्तिहरू जो डिजिटल दुनियाँसँग एकदमै नजिक छ, अब के तपाईँलाई थाहा छ बालेनको भिजन के हो? उनी प्रधानमन्त्री भएपछि देशलाई कसरी अगाडि बढाउँछ भन्ने रोडम्याप कस्तो छ तपाईँले कतै देख्नु भएको छ? उनले आजभन्दा 3.5 वर्ष अगाडि काठमाडौँको मेयरमा उम्मेदवारी दिँदै गर्दाखेरि मैले जितेँ भने काठमाडौँमा यो यो काम गर्छु भनेर बोलेका वचनहरू र चुनावी घोषणापत्रमा लेखेका कति प्रतिशत काम उनले यो 3.5 वर्षभित्र पुरा गरे, के केही कुरा थाहा छ तपाईँलाई? अनि भोलि उनी प्रधानमन्त्री भइहाले भने पनि देशमा रहेको बेरोजगारीलाई न्यूनीकरण कसरी गर्ने, के छ त योजना? बन्द भएको उद्योग कल कारखाना फेरि सञ्चालनमा ल्याउने।